हे चल्दा चल्दै सकियो रगत, सकियो रगत, छुट्यो नाता जोडिन अब।
घरमा केराको बारी छ, केराको बारी छ, मेरो माया घरदेखि पारी छ, जुनेली रातैमा चोखो माया।
अब यो परदेश लागिसकेपछि अलिकति मन बैरागी हुँदो रहेछ, दिन कटाउन गाह्रो। अब त्यही साउको ऋण सम्झ्यो अनि घर परिवार सम्झ्यो, यो मन कता कता कहाँ। मसँग एकदमै धेरै धन पैसा हुन्थ्यो, ठुला ठुला महल हुन्थे, गाडी घोडाहरू हुन्थ्यो भने म खुसी हुन्थेँ।
महल हुने मान्छेहरू, पैसा हुने मान्छेहरू के सधैँ खुसी हुन्छ?
हे कटाउनै धौ भएको छ दिन पनि नसकिन्छ, तिरेर ऋण पनि फुल मायामा नभुल। कटाउन दिन पनि नसकिन्छ, तिरेर ऋण पनि फुल मायामा नभुल।
हजुर नमस्कार। कार्यक्रम लोकथुङ्गामा सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म लोकल इन्टरटेनमेन्ट डिबीको तर्फबाट र आजको लोकल इन्टरटेनमेन्टको बसाइमा एउटा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ, लोकथुङ्गा। उकाली ओह्राली अनि भन्ज्याङ चौतारीको पारखी कार्यक्रम लोकथुङ्गा र आज मेरो साथमा हुनुहुन्छ अमर विष्टज्यू। उहाँ मिठो गीत गाउनुहुनेछ। आज उहाँको मुखार बिन्दुबाट विभिन्न किसिमका गीतहरू हामीले सुन्नेछौँ र हामीले यो कार्यक्रमलाई एउटा साप्ताहिक कार्यक्रम बनाउने जमर्को गरेका छौँ र आजबाट हामीले यो कार्यक्रम स्टार्ट गर्नेछौँ र प्रत्येक शुक्रबार हामीले एउटा समय निश्चित गरेर यो कार्यक्रमलाई साप्ताहिक कार्यक्रम बनाउने कोसिस गरेका छौँ। आजको बसाइलाई भने हामीले अत्यन्तै रमाइलो बनाउने कोसिस गर्नेछौँ। यसको लागि हुनुहुन्छ हाम्रो अमर विष्टज्यू र हामीलाई प्राविधिकमा साथ दिइराख्नु भएको छ क्यामेराम्यान दीपक युनिक जीवन विष्टजीले र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो पुरा हेरिदिनु होला अनि लास्टमा कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला भन्दै म अमर विष्टलाई स्वागत गर्न चाहन्छु। अमरजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर
तपाईँले हाम्रो लोकल इन्टरटेनमेन्ट युट्युब च्यानललाई पक्कै पनि हेर्दै आउनुभएको होला र हामीले तपाईँलाई यो लोकल इन्टरटेनमेन्ट रोल्पा डिबीमा पहिले पनि प्रस्तुत गरिसकेका छौँ र अन्यत्र पनि यत्रतत्र तपाईँलाई हामीले देखिरहन्छौँ। आज भनिन्छ लोक संस्कार र संस्कृति बिनाको मान्छे पुच्छर बिनाको पशु जस्तो हुन्छ भन्ने एउटा कथन छ। त्यही भएर हामीसँग हरेक संस्कार, संस्कृति अनि लोक कल्चरहरू हुने गर्दछन्। यस्तै यस्तै कल्चरहरूलाई हामीले प्रस्तुत गरिराखेका छौँ र तपाईँले पनि आफ्नो लोक कल्चरलाई जगेर्ना गर्दै आउनुभएको छ। त्यही भएर हामीले आज तपाईँलाई यो विशेष गरिमामय क्षण बनाउन खोजेका छौँ। यो क्षणको लागि तपाईँलाई फेरि पनि एउटा गीत गाइदिनको लागि अनुरोध गर्दछु।
हस्, यहाँहरूलाई नयाँभन्दा पनि म पुराना पुराना गीतहरू सकेसम्म गाएर सुनाउने कोसिस गर्नेछु र म पानको पात भन्ने भाका गाउन गइराखेको छु, कृपया साथ दिनुहोला। हे सम्झी सम्झी रुने हो म कति, रुने हो म कति, उनलाई माया नहुने एक राति, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, रुने हो म कति, रुने हो म कति, उनलाई माया नहुने एक राति, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
माया मर्स्याङ
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
मर्स्याङ्री माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्री सल। कतिको सम्झिनुहुन्छ मायालाई?
मायाले नसम्झेर त जिन्दगी चल्दैन। मायाले त हर पल हर क्षण हर घडी सम्झिरहेको छु हजुर।
अनि यस्ता यस्ता गीत सङ्गीतहरू गुनगुनाउन थालेको कहिलेदेखि हो?
यो खासै धेरै भएको छैन, 2-4 वर्ष जति भयो। अब यस्तै हो, यो परदेश लागिसकेपछि अलिकति मन बैरागी हुँदो रहेछ, दिन कटाउन गाह्रो। अब त्यही साउको ऋण सम्झ्यो अनि घर परिवार सम्झ्यो, यो मन कता कता जाँदो रहेछ। अनि यो त्यत्तिकै आफै सुरु हो भनौँ।
यो पीडाले मात्रै त हुँदैन नि, एउटा कला मनमा एउटा भित्र क्षमता पनि हुनुपर्दो रहेछ नि। तपाईँले आफ्नो मैले गाउन सक्छु भन्ने जस्तो कहिले लाग्यो?
मलाई विशेष गरेर यो 2071 सालदेखि लाग्यो, तर मलाई पीडाले नै सिकायो। सायद कला त तपाईँहरूले राम्रो मानिदिनुहुन्छ, अब कला अब मेरो आवाजलाई, तर मलाई पीडाले नै यो गीत सङ्गीततिर लगाएको हो। म त्यहीँदेखि गाउन सुरु गरेँ।
तपाईँको गाउने कला अनि अब हामी कुनै प्रोफेसनल गायक त होइन, तर एउटा गीतलाई, एउटा लोक सङ्गीतलाई माया गर्ने लोक पारखी बन्न खोजेको हो र आगामी आशा गरौँ आगामी समयमा विभिन्न किसिमका अब एल्बमहरू पनि निकाल्नु होला र एउटा प्रोफेसनल गायकी क्षेत्रतिर पनि कुनै समयले त्यो कोल्टातिर पारेछ भने त्यतातिर पनि जान सकिन्छ। तर तपाईँको भावी योजना के छ? गीत सङ्गीतलाई सुख दुःखलाई बिर्सिने चौतारी मात्रै सम्झिनु भएको छ कि आगामी दिनहरूमा केही गर्ने इच्छा छ?
इच्छा त मनदेखि यो गीत सङ्गीतको क्षेत्रमा निरन्तरता दिउँ जस्तो लागिराखेको छ। अहिलेसम्मको लागि त खासै निर्णय चाहिँ गरिसकेको छैन। र बाँकी यहाँ विदेशबाटै गर्न केही सकिन्न भन्ने भनाइभन्दा पनि चाहेपछि जुन ठाउँबाट जहाँबाट भए पनि गर्न सकिन्छ, सम्भव छ, त्यति अप्ठ्यारो त छैन। तर एकचोटि घर फर्किसकेपछि अब हेरौँ के हुन्छ।
एउटा गीत सुनौ,
हजुर, पक्कै पनि म यो गीत चरीले गुड सारी सक्दैन, सानो म त बिउजेकी रहेनछु, तिमीले माया मारिसक्दा।
सारी सक्दा नि, अत्यन्तै मिठो गीत। कसको गीत थियो याद छ?
यो याद त ठ्याक्कै मैले बिर्स्यो। सायद यो गीतका सर्जकहरूलाई पनि उच्च सम्मान छ,
सम्मान छ। सकेसम्म हाम्रो सर्जकहरूको गीत जसलाई हामीले गीत गाइन्छ उहाँहरूलाई पनि याद गर्नुपर्छ। एउटा हामीले उहाँ हुनुहुन्थ्यो, उहाँले गीत बनाउनु भयो र त हामीले गीतलाई गाउने एउटा ऊ बनाएका छौँ।
गर्नुपर्छ।
योलाई पनि तपाईँले निरन्तरता दिनुहोला भन्न चाहन्छु। तपाईँको गीत जाओस्।
हस्। हे सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। हे चल्दा चल्दै सकियो रगत, सकियो रगत, छुट्यो नाता जोडिन्न अब त, चरीले गुड सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सकियो रगत, सकियो रगत, छुट्यो नाता जोडिन अब त, चरीले गुड सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
बुझेकै रहेनछु माया मारिसक्दा, चरीले गुड सारिसक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया सारिसक्दा। पक्कै पनि कसैले यसरी थाङ्नामा सुताएकै हो त तपाईँले पिरतीमा?
यो जिन्दगीको कहानी सायद यो वास्तविक घटना भन्नुपर्छ। अब हुन त ती दिनहरूलाई नसम्झिने हो, जो भयो ती कुराहरूलाई बिर्सिँदै जाने, तर पनि यसो याद झझल्को आइरहने हुँदा यस्तो भएको थियो।
पागल प्रेमी तपाईँ पनि एउटा त्यो भन्छ नि बिछोड भएर धोकेबाजको फन्दामा पर्नुभएको छ।
पागल
धोका दिनुभएको हो कि धोका पाउनुभएको हो?
मैले पहिला त धोका पाएकै हो, अथवा त्यो धोका पाएको भनौँ या त्यो संयोग नै त्यस्तै थियो अब थाहा भएन, तर मबाट चाहिँ भएन त्यस्तो केही।
सच्चा हृदयले कसैले माया गरिराख्नु भएको थियो, तर त्यो माया कसैले चिन्न नसक्दाखेरि त्यो मायाको डोबहरू अहिलेसम्म पनि मनमुटुमा लिएर हिँडिसक्नु भएको छ। जे भए पनि मिठो गीत गाउनुहुन्छ, मिठो सङ्गीत गुनगुनाउनुहुन्छ। एउटा गीत, सङ्गीत अनि जिन्दगीलाई कसरी लिनुभएको छ?
यो जिन्दगी चाहिँ कस्तो हो त्यो आजसम्म बुझ्न सकिएन, तर गीत सङ्गीतलाई चाहिँ मैले सकेसम्म यो गीत सङ्गीतमा हरेक थोक छ, सक्यो भने यसले हाँसो खुसी अनि दुःख यसले यानि सबै कुराहरूलाई एकदम समेट्ने भेटाएँ। मान्छे मर्न आँटेको छ भने पनि कसैका एकदम राम्रा गीतहरू त्यो सर्जकका गीतहरू सुन्यो भने अब मर्नु हुँदैन रहेछ, योबाट हार्नु हुँदैन भन्ने सिकाउने पनि गीतै छ, अथवा होइन अति अब त्यो रुवाउने पनि गीतै छ, हँसाउने पनि गीतै छ। गीत सङ्गीतलाई मैले सबै कुरा सबै थोक सम्झिन्छु, लिएको छु।
ओखती पनि हो, विष पनि हो भन्नाले विषभन्दा पनि एउटा अमृत हो, जसलाई लिनेले विषको रूपमा लिए भने पनि लिन सक्छन्, तर यो एउटा पियुष हो, मिठास हो, जो सेवन गरेपछि मान्छे सधैँ खुसी हुने प्रयत्न गर्दछ।
बिच अमृत सकिन्छ। हजुर
र तपाईँले एउटा जिन्दगीलाई यहाँसम्म डोराउनु भयो र जिन्दगीको लक्ष्य उद्देश्यहरू पनि थिए होलान्। सानैदेखि त्यही गाउँ, रोल्पाको गाउँ घर, उकाली ओह्राली अनि भन्ज्याङ चौतारी धाउनुभयो र त्यतिखेर पनि तपाईँले यो गीतहरूलाई गुनगुनाउनुहुन्थ्यो।
हजुर, गीतहरू मैले गाउँथेँ अलिअलि, तर यो विशेष गरेर गीतैमा डुब्न थालेको चाहिँ धेरै वर्ष भएको छैन, यति मात्र फरक हो।
त्यो गाई चराउँदा, बाख्रा ग्वालो जाँदा अनि हाम्रो त्यो जुन सङ्गिनीहरूलाई पात बजाएर बोलाउँदा, सिटी बजाएर इसारा गर्दा, त्यस्तो बेला गाउँदाखेरि तपाईँले गाएका अथवा तपाईँको प्रेमिकाले कुनै आवाज दिँदा प्रयोग गरिने गीतहरू यहाँ हाम्रो समक्ष अहिले प्रस्तुत गर्न सक्नुहुन्छ?
हजुर एकदम सक्छु। त्यतिखेर यो एउटा गीत थियो जुनेली रातैमा, त्यतिखेर भर्खर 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 यो हाम्रो यो के बोइस भन्छ पनि त्यो कुरमुरे जुरमुरे के के कुरकुरे बोइस होइन, त्यस्तो बेलामा सायद म त्यतिखेर प्रेम सम्बन्धमा थिएँ।
जुनेली रातैमा, याद छ, याद। कुरकुरे वैस।
त्यतिखेर भनेको टुक्का अझै पनि मलाई याद छ, सायद तपाईँहरूसँगै भएको बेलामा नि अब त्यसलाई सुनाउँछु। हे जुनेली रातैमा चोखो माया लगाउने मन भए जाउँ हिँड साथैमा, चोखो माया लगाउने मन भए जाउँ हिँड साथैमा। हे मेरो घरमा केराको बारी छ, केराको बारी छ, मेरो माया घरदेखि पारी छ, जुनेली रातैमा चोखो माया लगाउने मन भए जाउँ हिँड साथैमा, चोखो माया लगाउने मन भए जाउँ हिँड साथैमा। हजुर,
अहिले पनि त्यो तपाईँको घरको पारी नै छ माया?
घरको पारी माथि ठ्याक्कै त भन्न नमिल्ला, तर भए पनि त्यतिखेर
अहिले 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 कहाँ छ?
अहिले त केवल मेरो मनमा मात्रै हो, मनमा पनि खासै गरेर त्यस्तो त छैन।
त्यतिखेर पारी थियो होइन,
त्यतिखेर पारी थियो, अहिले कता छ भनेर केराको घारी पनि थियो।
केराको घारी पनि थियो। यी गीतहरू भनेका दर्शक एवं श्रोतावृन्द, यी गीतहरू भनेका एउटा वास्तविक गीत हुन्, एउटा साँचो सत्य एउटा गाउँ घरतिरका गीतहरू, एउटा गाउँले दाजुभाइ दिदीबहिनीहरूले गुनगुनाउने, हामी गाउँलेहरूले एउटा बोलीचाली अथवा कुनै एउटा संस्कार संस्कृतिलाई गुनगुनाउने यस्ता गीतहरू, कतिपय लोकगीतहरू आफै लोकले गाउने गीत भनेपछि लोकगीतहरू पक्कै पनि लोकका एउटा जीवनशैलीहरूसँग बाँधिएका हुन्छन्। यस्तै यस्तै खालका विभिन्न किसिमका रमाइलो कुरा गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो पेरिफेरीका गायक अमर बिष्टजी हुनुहुन्छ। उहाँसँग मिठो कुरा गरिरहेका छौँ। अमरजी भन्नुभयो मेरो घरको पारी माया छ, यस्ता यस्ता मिठा मिठा एउटा क्षणहरू छन्। अतीत सबैको हुन्छ, अतीत कसैको लुकेको हुन्छ त कसैको देखिएको हुन्छ। यो यस्ता अतीतहरू सबैका छन्, हुनु नै पर्छ। अतीतले नै एउटा जिन्दगीलाई प्यारो बनाउने गर्छन्। यसै गरेर तपाईँले आजसम्म एकदमै रमाइलो क्षणहरू कतिखेर लिनुहुन्छ?
यो रमाइलो क्षण भनेको त मैले अनुभव गरेको त छैन। त्यतिखेर कुनै कुनै बेला यो ताल बिराउँदाखेरि भन्ने कि एउटा बेताल, यो जहिलेसम्म हुन त अहिले भर्खरै मात्रै हो, नत्र यस्तो मलाई यो खुसीको क्षण भने पनि सबै आफ्नो मनमा भएका चोटहरू बिर्साउने भए पनि एउटा चिज प्रयोग गरिन्थ्यो। आजभोलि त्यो चिजबाट अलिकति टाढा छु। आजभोलि त अब झझल्को झझसको आइरहन्छ होइन, निदाउन खोज्दा पनि निन्द्रै नलाग्ने, कतिचोटि निदाउन खोज्छु निदाउन सक्दिनँ होइन। त्यो खुसी त कहिले भएन, आजसम्म पनि छैन। दुःख पीडाहरू त छँदैछ, यो जुन परदेशको बसाइ। अब खुसीको क्षणहरू आउँछ आउँदैन थाहा छैन, तर आजसम्म अनुभव छैन।
भाग्य भन्छन् नि, भाग्यलाई कतिको विश्वास गर्नुहुन्छ?
अब भाग्यमा खासै विश्वास लाग्दैन। अब कसरी लाग्दैन भने अब ज्योतिषीहरूले पनि राम्रै छ, अब यो वर्ष काटेपछि राम्रो, यति महिना पुगेपछि राम्रो हुन्छ भनेर खोइ आजसम्म त्यस्तो जस पाइएको पनि छैन, मिलेको छैन।
जस कर्ममा विश्वास गर्दै अगाडि बढिराख्नु भएको छ।
हजुर,
जब सानो हुनुहुन्थ्यो नि, एउटा सानो, अनि त्यो हाम्रो आमाको काखमा खेल्दादेखि चेतना भएदेखि एउटा कुनै त्यस्तो सपना सोच्नुभयो होला नि, आज त हामी यो प्राय भूमिमा छौँ, परदेशमा छौँ। तपाईँले सानो हुँदाखेरि के बन्छु, जिन्दगीलाई कस्तो बनाउँछु र म कस्तो मान्छे बन्छु जस्तो लाग्दथ्यो?
मलाई त त्यतिखेर सानैदेखि भन्दा पनि अब सानोमा अब चेतना नहुँदासम्म जस्तो बाल्यकालमा के हो त्यो थाहा भएन। जसो मलाई याद भइसकेपछि अब पढेर अलिकति राम्रै मान्छे बन्छु भन्ने सपना थियो। तर यो चञ्चली स्वभावले गर्दा त्यहाँ त्यो सोचेका लक्ष्य अनि उद्देश्यहरू सबै चकनाचुर भताभुङ्ग पारियो होइन। यो
पढाइमा पनि अत्यन्तै राम्रो हुनुहुन्थ्यो भनिन्छ। स्कुल फर्स्ट अनि क्लास फर्स्ट त कहिल्यै छोड्नु भएन। जतिसम्म अध्ययन गर्नुभयो तपाईँ कक्षाको अनि स्कुलको बेस्ट स्टुडेन्ट हुनुभयो भन्ने एउटा हामीलाई अब हाम्रै नेरोफेरोमा भएको हुनाले तपाईँले त्यस्तो देखिन्थ्यो। तर पढाइदेखिको मोह कहिले टुट्यो तपाईँको र कसरी टुट्यो?
पढाइदेखिको मोह टुट्यो भन्दा पनि अब त्यस्तै भयो। अब पुनः यो भर्खरै हामी फेरि स्कुल छोडेर पनि मैले स्कुल पढाइ सुरु गरेको थिएँ। त्यसमा अलिकति बस्न नसक्ने अवस्था भइसकेपछि मैले स्कुल छोड्न बाध्य भएको थिएँ होइन। अब त्यो दोष अरूले के भने अब आफ्नै भाग्यको थियो होला, त्यस कारणले गर्दा पनि।
एउटा जिन्दगीलाई भनेको ठाउँमा पुर्याउन सकिँदैन, यो सबैको वास्तविकता हो र हाम्रो कुरालाई निरन्तरता दिने नै छौँ। अहिले भने अलिकति टाढा गए जस्तो लाग्यो, त्यही भएर एउटा गीत गाएर नजिक नजिक ल्याउनको लागि अनुरोध गर्दछु।
हजुर, एकदमै यो नयाँभन्दा पनि म त्यही हामी हाँस्दा खेल्दैका गीतहरू, त्यही भाकाहरू म गाउँछु।
ठिकै छ, ठिकै छ।
सम्पूर्ण दर्शकहरूलाई कस्तो लाग्छ है, यो गीत सुनेपछि तपाईँहरूको प्रतिक्रिया कस्तो आउँछ त्यतिखेर रिजल्ट आउनु बाँकी नै छ। यो फुलबुट्टे चोलीमा, ओठमा लाली, आँखैमा गाजली, मोहनी बोलीमा।
आँखैमा गाजली,
फुलबुटे चोलीमा, यो भाका पनि कता बिर्स्यौँ कि मैले। फुलबुटे चोलीमा, ओठमा लाली, आँखैमा गाजलो, मोहनी बोलीमा।
आँखैमा गाजल
फुलबुटे चोलीमा, ओठमा लाली, आँखैमा गाजलो, मोहनी बोलीमा। हे यो मनमा छैन नि यो हो, यो बिर्सेछ है, यो एडिट गर्ने बेला पछि मिलाउनु मुस्किल छैन। हामी अब टाढाका गायक होइनौँ, जतिचोटि गाए पनि मिल्छ होला होइन।
हे तिम्रै माया छ मनमा बसेको देख्दैनौ र यो भाका त आएन, टुक्क त भाकामा मिलाउन सकिएन।
बिग्रियो बिग्रियो।
फेरि प्र्याक्टिस।
फुलबुटे चोलीमा हान्नु भाका यो भयो। अर्को
लय ठिकै छ, सेम हो लय।
टुक्कामा जानु।
फुलबुटे चोलीमा
सेती जोबना,
सेती ल।
मायाले आँखैमा गाजल मोहनी
सेती दोबन मायालाई रुन्छ यो
ती जोबना हाँसीले सम्झेर रुन्छ यो मन, सेती दोबना सम्झेर।
मायाले सम्झेर रुन्छ यो
गीतहरू पुराना किन पुस गर्नु त्यो खोजेको?
सेती दोबन
पुरानो भने नयाँ।
हे रोदी घरमा कुमजोडी नाचौला ओइ बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला ओइ बेलुकीमा।
कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। नाच्नु त दिपक।
हे जानुपर्छ साहुको मेलामा, साहुको मेलामा हाँसौँ बोलौँ भेट भएको बेलामा, रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला ओइ बेलुकीमा, साहुको मेलामा, साहुको मेलामा हाँसौँ बोलौँ भेट भएको बेलामा, रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला ओइ बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला ओइ बेलुकीमा।
बेलामा रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, बेलामा साहुको मेलामा, बेलामा रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे बसे उता जीवन भाइ अप्ठ्यारो मानेर, अप्ठ्यारो मानेर नचन क्या हो एकैछिन तानेर, रोदी घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला ओइ बेलुकीमा, अप्ठ्यारो मानेर, अप्ठ्यारो मानेर नचन क्या हो एकैछिन तानेर, रोदी घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला ओइ बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला ओइ बेलुकीमा।
तानेर रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी मानेर अप्ठ्यारो मानेर नचौँ क्या हो एकैछिन तानेर, रोदी रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, जोडी नाचौला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। यो पनि हाम्रो गाउँघरतिर अत्यन्तै चलेको गीत हो, जुन गीत अत्यन्तै मिठो छ। सबै जन जन सम्पूर्ण लोकको एउटा मन मुटुमा बस्न सफल भएको छ। रोदी घर, तपाईँकोतिर रोदी घर कतिको चल्ने गर्दथ्यो? जुन पहिले पहिले हुन्थ्यो नि, अब आफ्नो अर्ग्यानिक खालको रोदी घर
यो हाम्रोतिर रोदी खासै त्यस्तो रोदी भन्दा पनि अब यस्तो दसैँ तिहारको बेलामा छुट्टै मादलहरू लिएर दुई चारजना बसेर चल्थ्यो, रमाइलो हुन्थ्यो।
हुन्छ नि यस्तो गोठतिर साँझ परेको बेलामा दुई चारजना गोठालाहरू जम्मा भएर आमा बुबा बुढा बुढाहरू अनि केटाकेटीहरूसँग रमाइलो गरेर गाउने त्यस्तो थिएन?
थियो थियो त्यो थियो। पहिला पहिला हामी धेरै साना भन्दा पनि लगभग 10-11 वर्षको उमेरमा चाहिँ त्यस्तो थियो। अब दुई चारजना तलतिर माथितिर ओल्तिर पल्तिरका भेला भएर जम्मा भएर नाच्ने गाउने त्यो सिस्टम थियो।
जे होस्, गाउँले जिन्दगी, गाउँले रहनसहन, रीतिरिवाज अत्यन्तै याद आउँछ। जे भए पनि लोक सङ्गीत, लोक गीत सङ्गीतलाई सबैले एउटा माया नै लाग्ने गर्दछ। हामी कार्यक्रम लोकथुङ्गामा छौँ। अलिकति यो पहिलो कार्यक्रम हो, त्यसैले कता कता भाग्न खोजे जस्तो पनि गरिराखेका छौँ। जे भए पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। मेरो साथमा हुनुहुन्छ गायक अमर बिष्ट र म दिबी छेत्री, क्यामेरामा हुनुहुन्छ जीवन बिष्ट। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले हामीलाई सुनिरहनु भएको छ कार्यक्रम लोकथुङ्गा। फेरि पनि हाम्रो गायक अमर बिष्टलाई स्वागत गर्न चाहन्छु। कार्यक्रमको मध्य भागमा छौँ, एउटा मध्य भागमा छौँ, कार्यक्रमको लोकथुङ्गाको मध्य भागमा छौँ र अमरजीसँग मिठा मिठा कुराकानीहरू, भलाकुसारीहरू गरिरहेका छौँ। हामी आउँदै थियौँ जिन्दगी अनि र गीत, लोकगीत। तपाईँले लोकगीत मात्रै गुनगुनाउनुहुन्छ कि अरू अन्य प्रकारका गीतहरू पनि गुनगुनाउनुहुन्छ?
मैले खास लोकगीत मात्रै हो, अरूमा अभ्यास छैन। यही लोकगीत अलिअलि खासै
भन्नाले अब अलिअलि बिस्तारै अब ऊ हुँदै हरेक कुराहरूको सुरुवात शून्यदेखि नै हुन्छ। आगामी दिनहरूमा मिठा मिठा अब पुग्नेछन् होइन, एउटा चर्चा परिचर्चाको शिखरमा पनि पुग्न सकिन्छ, एउटा समय हो होइन, यस्तै छ। र गीत गाउँदै सङ्गीत गुनगुनाउँदै जिन्दगी यहाँसम्म पुगेको छ। आजको जिन्दगीसँग खुसी हुनुहुन्छ?
अब दुखी छु भनेर पनि उपाय छैन, अब अलिअलि खुसी नै छु भन्न पर्ला, सन्तुष्टि मिल्छ छ अलिअलि। कहीँ कतै।
जिन्दगीमा के भएको भए एकदमै खुसी हुनुहुन्थ्यो तपाईँ?
जिन्दगीमा के भएको भए खुसी हुन्थ्यो भने मनमा रहर त धेरै राम्रो, मसँग एकदमै धेरै धन पैसा हुन्थ्यो, ठुला ठुला महल हुन्थे, गाडी घोडाहरू हुन्थ्यो भने म खुसी हुन्थेँ।
महल हुने मान्छेहरू, पैसा हुने मान्छेहरू के सधैँ खुसी हुन्छ?
त्यो मेरो नभएर हो कि सायद खुसी हुन्छन् होला जस्तो त्यो सोचाइ हो, अरू त्यो गलत हो या सत्य त्यो भएर थाहा छैन। तर आफ्नो त ऋणै नतिरेर सकिने हो, कसरी खुसी हुनु?
यो एउटा हाम्रो के को दोष भनौँ, सरकारको दोष भनौँ या एउटा हाम्रै ऊ भनौँ कि हामीलाई केही पनि चाहिएको छैन, रोटी रोजी, एउटा रोटी रोजीको बाटो मात्रै चाहिएको छ। हामीले सरकारसँग भनेका छैनौँ हामीले बसी बसी खाना दिनुहोस्, तर पनि एउटा यस्तो अवस्थामा आउनुको लागि तपाईँले के को कमजोरी जस्तो लाग्छ? हाम्रै कमजोरी जस्तो लाग्छ या एउटा सरकारले पनि त्यो नजर पुर्याउन नसकेको हो कि जस्तो लाग्छ कि?
अब यो हाम्रै कमजोरी भनौँ त कसरी भनौँ होइन, अब यो हाम्रो सरकारकै अलिकति कमजोरी भन्दा पनि धेरै कमजोरी, कमी कमजोरीहरू छन्। अब हामीलाई गरी खाने बाटो मात्रै दिएको भए पनि केही गर्न सक्थ्यौँ कि भन्ने आँट आउँथ्यो। तर यो मानौ म यहाँबाट 2 वर्ष बसेर घर 6 महिना छुट्टीको लागि घरमा गएको हुन्छु, तर त्यो 6 महिना छुट्टी काट्न कति कठिनाइ हुन्छ भन्ने कुरो त्यो मैले भोगेको छु, मैले पाएको छु। 6 महिना बस्न पनि हामीलाई त्यति कठिनाइ हुन्छ।
एउटा देशको माया, जन्मभूमिको माया, आमा बुबाको माया त छँदैछ, तर पनि एउटा पैसाको कारणले, एउटा रोजीरोटीको कारणले गर्दाखेरि तट्पी तट्पी एउटा देशमा पनि परदेशको फिलिङ आउँछ। यस्तै भन्न खोज्नुभएको थियो होला। र यस्तै यस्तै विषयलाई समेटेर फेरि पनि एउटा गीत प्रस्तुत गर्नुहोस्।
हजुर, एकदमै यो भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी, सायद अन्तिम गीत पनि हुनसक्छ, समय पनि खासै त्यति छैन हामीसँग।
अति मिठो।
हे भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी।
माया डाँडैको चौतारी,
हे कहिले गाली कहिले दुःख अनेकौँ प्रकारले, कहिले दुःख कहिले गाली अनेकौँ प्रकारले, हामी स्वदेशमै बस्ने थियौँ काम छैन सरकारले, हेरेन सरकारले।
कहिले दुःख कहिले गाली अनेकौं प्रकारले, सरकारले भरि भरि
हामी बस्ने गाउँमै थियौँ हेरेन सरकारले, भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी।
हेरेन सरकारले, भरिया दाइले बोल्ने भारी, सुन माया डाँडैको चौतारी, डाँडैको चौतारी, भरिया दाइले बिसाउने भारी डाँडैको चौतारी भनेर एउटा मिठो गीत तपाईँले प्रस्तुत गर्नुभयो। र यो गीत सुन्दाखेरि कता कता हिजोको याद आयो। हिजो गाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर एउटा यो अब तत्कालीन राजनीतिकवादीहरूले एउटा सशस्त्र युद्ध पनि सुरु गरे। यसको कारणले हामी रोल्पालीहरू पनि धेरै पीडित भयौँ, दुखित भयौँ। र सपना थियो कि हामीले कुनै दिन दुःख अनि सुखको एहसास गरौँला, सुखको एहसास गरौँला भन्ने। यति मात्र फरक भयो। हिजो हाम्रो बाबुबाजेहरू कालापार भन्ने गर्दथे, इन्डियातिर गएर यताउता दिहाडी मजदुरी गरेर जिन्दगी चल्थ्यो। आज यति फरक भएको छ, यहाँसम्म खाडीसम्म आउने व्यवस्था भएको छ।
त्यही मात्रै परिवर्तन भएको छ। तपाईँले यसलाई कसरी लिनुभएको छ?
हजुर, एकदमै यो त त्यो बेलाको क्षणलाई सम्झेर यो आजको अवस्थामा हार्दिक समवेदना भन्न मन लाग्छ, किनकि हामीले धेरै दुःख अनि कष्ट सङ्घर्ष गरेका छौँ र त्यसमध्येको त अझै भन्यो भने म त अति दुःखी नै छु, किनकि घर बस्न पाइएन, खोजी निन्दा भयो त्यतिखेरमा। र हिजैका मान्छेहरूले पनि आज आफ्नो रूप परिवर्तन गरेका छन्, सायद नाम लिन मात्र नभएको। यो सम्झिँदाखेरि जसले मलाई अप्ठ्यारोमा पार्नुभयो तिनीहरूको लागि त हार्दिक समवेदना, त्यो पछि भन्नुपर्ने आजै भनेपछि सजिलो होला भन्ने पनि लाग्छ होइन। र त्यो दिन अनि आजको यो दिन सम्झिँदा म अति नै दुःखी छु। सायद सोचे जस्तो चाहे जस्तो हिजोका ती जुलुसहरू, तिनी झन्डाहरू उचालेर उफ्रिँदै कराउँदै गरेका मेरा जो आवाजहरू थिए, मेरा मात्र नभएर आम रोल्पालीहरूका, नेपालीहरूको, अझ विशेष गरेर रोल्पाली नै पऱ्यो भन्न खोजेँ मैले, डबल थिचोमिचोमा थियो, उत्तिकै पक्षको दबाब थियो।
नेपालीहरूको भनौँ डबल थिचोमिचोमा थियो। विद्रोही पक्षको लागि पनि उत्तिकै तारो भएको थियो अनि सरकार पक्षबाट पनि झन् धेरै दबाब भएको थियो।
त्यस कारणले गर्दाखेरि कतैबाट पनि थिएन।
एउटा सपोर्ट भनेको कतैबाट पनि थिएन।
अब त्यो दुःख हामीले कसरी भोग्यौँ, कसरी त्यो दिनलाई कटायौँ भन्ने हामी भोग्नेहरूलाई अति नै थाहा छ। त्यो भएको हुनाले मात्र हो, नत्र त समस्या सबै आम नेपालीलाई नै थियो।
हिजो त्यही सँगसँगै चप्पल पट्काएर हिँड्नेहरू आज आयुष्मान महलमा छन्। हुन त हाम्रो पनि एउटा त्यो त्यहाँसम्मको क्षमता थिएन होला, तर जे भए पनि अब एउटा त्यो परिवेशमा नपुगे पनि हामीले पनि आफ्नो रोटी रोजीको सुरक्षा गर्न सक्ने एउटा माहौल बनिदिएको भए हुन्थ्यो भन्ने हाम्रो धारणा हो। यस्तो विषयवस्तु त होइन हाम्रो कार्यक्रमको परिफेरीमा, तर एउटा गीतले जताततै छुँदो रहेछ के, यत्र तत्र तल माथि जताततै एउटा छुँदो रहेछ। त्यसैले गर्दाखेरि अब हामीले यो कुराहरू निस्क्यो। जे भए पनि त्यो क्षण अब त्यतिखेर भन्थे एउटा यो बुर्जुवा शिक्षा काम छैन, किन पढ्नु पर्यो, ती दिनहरू आज पनि मलाई एकदमै दिलमा रोपिन्छन्, तिखा भाला भनेर रोकिन्छन्। तपाईँले पनि सायद त्यस्तै हुन्छ होला। र हिजो बुर्जुवा शिक्षा भने शिक्षा आज पनि दुई प्रकारको छ, एउटा प्राइभेट छ, एउटा सरकारी छ। सरकारी शिक्षाको गुणस्तर एकदमै कम्ती देखिन्छ आजभोलि। गाउँघरमा स्कुलहरू त छन्, तर ती स्कुलहरूको कुनै एकदमै त्यस्तो कमसल खालको भएका छन्। सरकारले पनि त्यस्तो हेर्न नसकेको हो कि के हो। त्यो हिसाबले तपाईँले जुन पढ्न पाउनु भएन, एउटा राम्रो स्टुडेन्ट हुँदाहुँदै, एउटा राम्रो विद्यार्थी हुँदाहुँदै पनि पढ्न पाउनु भएन, र अहिले भावी जेनेरेसन हाम्रो साना साना बाबु नानीहरूको कस्तो अवस्थालाई कसरी मध्यनजर गर्नुहुन्छ?
हजुर, अब यो राम्रो कुरा उठान गर्नुभयो। अब हाम्रो जसरी जिन्दगी, अब हामी त मध्य भागमा आइसक्यौँ, हामीले जसो तसो कटायौँ। यो शिक्षाको क्षेत्रमा हेर्ने हो भने अब तेरो छोराले कतिमा पढ्छ? 7-8 मा पढ्छ। छोरीले कति पढ्छ? योचोटि त एसएलसीको
एसी
एससी कटाउँदैछ। तर उनीहरूलाई मैले आजभन्दा केही वर्ष अगाडि पढेका, मैले स्कुल त अब धेरै पढ्दै पढेन, तपाईँहरूलाई थाहा भएकै कुरा, त्यो 2-4 क्लास पढेका, मैले त्यो दिनमा पढेका कुराहरू आज मेरै छोरालाई मेरै छोरीलाई सोध्छु, अस्ति भर्खरकै कुरा, तर उनीहरूले मेरै बराबर जान्दैनन्। अनि मभन्दा धेरै 2-4 क्लास माथि गएर पढेको के अर्थ भयो? सायद त्यो स्कुल गए आए। अब यो शिक्षाको क्षेत्रमा लथालिङ्ग हुन्छ होला, अब सरकारको ध्यान किन पुगेको छैन? र त्यसै गरेर त्यो व्यवस्थापन समिति त छ होला, अलिकति रेखदेख गर्नुपर्ने। त हाम्रै विद्यालय मात्र नभएर अन्य गाउँका सरकारी स्कुलहरू सेम त्यस्तै त होला भन्ने मलाई महसुस भयो।
हिजो ती प्राइभेट स्कुलहरूलाई बन्द गर्नुपर्छ, सरकारी शिक्षालाई एउटा सशक्त एउटा वैज्ञानिक शिक्षा बनाउनुपर्छ भन्नेलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त उहाँहरू एउटा धोकेबाज हो, उहाँहरू एकदम विश्वासघातीहरू हो। उहाँहरूले जो बोले भुके सक्यो, उहाँहरूलाई चाहिँ यस्तो अब अहिले पनि यस्ता कुराहरूमा आवाज उठाउने भने सायद जनताले विश्वास गर्न छोडिसक्यो, गर्दैन होला पनि, र म आफै पनि गर्ने छैन।
अहिले उनीहरू कस्तो सिस्टम भयो भने अब उनीहरूले प्राइभेटतिर पढाइराख्ने, अब ठुलो तपाईँसँग धन पैसा छ तपाईँलाई के को पिर, अब त्यस्तै उहाँहरूसँग जे चाह्यो त्यो छ।
हिजो सशस्त्र युद्धको बेला पनि जनताका छोरालाई एउटा युद्धमा खेतेर आफ्ना कमान्डरहरूले आफ्ना छोरालाई डाक्टर बनाएको इतिहास त
एकदम डक्टर बनाए, इन्जिनियर बनाए, त्यो इतिहास साँच्ची छ। त्यो हामी भन्नुभन्दा पनि सबैले थाहा भएकै कुरा, सबैले जानेको कुरा। उहाँहरूका छोराछोरीलाई कसैले डक्टर बनाए, कसैले पाइलट बनाए, कसैले के बनाएका छन्। अब हेर्नुहोस्, अब हाम्रो जिन्दगी हिजो स्थिति जहाँ छौँ हामी त्यहीँ छौँ।
हाम्रो स्थिति त्यही ठाउँमा छ। हामी कार्यक्रमको परिधिबाट धेरै टाढा टाढा पनि भागेका छौँ बिच बिचमा। यसलाई एउटा लोकगीतले समेटिदिनुहोस्।
हजुर, एकदमै भन्नुपर्दाखेरि अब हाम्रो यो तपाईँको कार्यक्रम के भन्नु र नयाँ भएर होला अलिकति झ्याप्प झ्याप्प लोकथुङ्गा झ्याप्प झ्याप्प नाम पनि बिर्सिहाल्ने गर्दाखेरि यो एउटा रुँदै रुँदै जान्छु मेलामा भन्ने गीत कता कता सुनेको थिएँ।
यो लोकथुङ्गा।
म सायद अन्त्यमा यहाँहरू माझमा यो गीत सुनाउने प्रस्तुत गर्दै, हे रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। हे कति दिन छु भएकै सुतेको, छु भएकै सुतेको, छेउमै साथी देखेन उठेको, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
भएकै सुतेको
हजुर,
सपनीमा नआउन निर्मया भुल्न गाह्रो भएको।
नआउन निर्माया।
एकदमै पीडित हुनुहुन्छ प्रीतिमा। जे भए पनि आजको कार्यक्रममा अत्यन्तै मिठा मिठा कुराकानीहरू गरियो। हामीले अझैसम्म लाग्छ समयको पाबन्दीले गर्दाखेरि भने जति यी दिलका भावहरूलाई व्यक्त गर्न सकेका छैनौँ र यस्ता यस्ता अन्तर्क्रियाहरू आगामी वर्षैमा पनि हामीले गर्ने नै छौँ। हाम्रा पीडाहरू, हाम्रा मनका कथा व्यथाहरू अथाह छन्। ती कथा व्यथाहरूलाई हाम्रो परिधिमा राख्ने नै छौँ। र जाँदा जाँदै हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र जाँदा जाँदै तपाईँलाई आज मैले सोध्न बिर्सेका र तपाईँले भन्न छुटाएका कुनै त्यस्ता चिजहरू छन् भने राख्न सक्नुहुन्छ।
हजुर, सर्वप्रथम त धेरै धेरै धन्यवाद। अब भन्न त मनमा कति कुराहरू छन्, सायद यो बसाइमा भन्न नपाएका र नभ्याएका हामी आगामी बसाइमा पक्कै पनि हामी एक आपसमा भलाकुसारी गर्ने नै छौँ। बाँकी सबै आजको यो समयसँग मेल खाने सबै सोधिसक्नु भएको छ, मैले पनि भनिसकेको छु।
यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। लोकथुङ्गालाई एउटा थुङ्गै बनाइदिनु भयो, यसको लागि त धेरै धेरै धन्यवाद हाम्रो जीवन भाइलाई जान्छ, किनकि उसले नै हाम्रो कार्यक्रमको प्राविधिक पाटोलाई सम्हालेर क्यामेराम्यान अथवा एरेन्जरको रूपमा सबै ऊ गरेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो लोक थुङ्गालाई जाँदा जाँदै यो लोक थुङ्गा कार्यक्रमलाई कसरी अगाडि बढाउनु पर्ला जस्तो लाग्छ सल्लाह सुझावको लागि?
हजुर, विशेष गरेर हाम्रा सम्पूर्ण दर्शकहरूलाई यो लोकथुङ्गालाई विशेष गरेर कहाँ र केमा कमी कमजोरी भएको छ त्यहाँ सरसल्लाह अनि सुझाव दिनुहोला र अगाडि बढाउनको लागि तपाईँले विशेष गरेर यो लोकथुङ्गालाई निरन्तरता दिनुहोला। तपाईँलाई यो कार्यक्रमको सुरुवातको लागि धेरै धेरै बधाई दिन चाहन्छु र आगामी कार्यक्रमको लागि अग्रिम शुभकामना। तपाईँको यो कार्यक्रम अत्र तत्र देश विदेश जताततै फैलियोस् भन्न चाहन्छु।
कता कता लागेको छ भन्ने जस्तो बनाउन सकिएन आजको कार्यक्रमलाई। र तपाईँ हामी लगायत का साथीहरू टिम मिलेर आजको कार्यक्रमलाई एउटा उत्पादन गरेका छौँ।
यसलाई आगामी समयमा निरन्तरता दिने नै छौँ भन्दै आजको कार्यक्रमबाट ओझेल हुने अनुमति चाहन्छु। र आजको भिडियो पुरा हेरिसकेपछि आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। र जाँदा जाँदै एउटा गीत प्रस्तुत गर्दै हामी यो स्टेजबाट ओझेल हुन चाहन्छौँ। एउटा गीत जाओस्।
हे गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
गोर्खा मन कामना झ्याप्पै नजर लगाइहालौँ भने नि ठिक छैन जमानाको साथमा यस्तै यस्तै खालका विभिन्न किसिमका लोकगीत, लोक सङ्गीत, लोक समाजलाई उद्धृत गर्दै फेरि फेरि पनि हामी यो कार्यक्रममा यस्तै भव्य र सभ्य रूपमा प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। र आजको बसाइबाट भने ओझेल हुने अनुमति चाहन्छु। म कार्यक्रम सञ्चालक डिबी छेत्री र हाम्रो गेस्ट अमर बिष्ट र हाम्रो रोल्पा अनलाइन भुपु रोल्पा अनलाइन अहिलेको जलजला अनलाइन र हाम्रो क्यामेराम्यान, एडिटर, एरेन्जर उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट ओझेल हुने अनुमति चाहन्छु। जय लोकथुङ्गा,